झापाली समाज इजरायल नामक संस्थाले आइतबार दमक 9 स्थित श्री सरस्वती माध्यमिक विद्यालयमा दृष्टिविहीन र अटिजम भएका विद्यार्थीहरूको लागि विशेष सहयोग हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको छ। 2015 सालमा स्थापना भएको यस संस्थाले इजरायलमा बसोबास गर्ने नेपालीहरू विशेष गरी झापाली समुदायबाट सङ्कलित सहयोग मार्फत निरन्तर सामाजिक सेवा कार्य गर्दै आएको छ। आजको कार्यक्रममा वडा नम्बर 9 का अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक शिक्षिका, विद्यार्थी अभिभावक र विभिन्न सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य उद्देश्य भनेको सरस्वती माध्यमिक विद्यालयको छात्रावासमा बस्नुहुने दृष्टिविहीन र अटिजम भएका विद्यार्थीहरूको जीवनमा सहजता ल्याउनु रहेको बताउनुहुन्छ झापाली समाज इजरायलका संस्थापक संरक्षक साथै इजरायल रिटर्नी जय ओडारी।
यो संस्था भनेको वास्तवमा अघि पूर्ववक्ता मित्रले भन्नुभयो, यो 2015 सालमा हामीले इजरायलमा भएका झापालीहरूले अब हामी विदेशमा छौँ, नेपालमा त्यतिखेर बाढी पीडित थियो, भूकम्प पीडित थियो, एकदम देशमा एकदम अप्ठ्यारो काली लाग्दो स्थिति थियो, देशमा बत्ती लाइन पनि थिएन। अनि हामी विदेशमा भइसकेपछि अब हामी विदेशमा भएका नेपालीहरूले पनि विदेशमा छौँ तर पनि आफ्नो माटोको लागि हामीले केही गर्नुपर्छ। त्यसमा पनि हामी झापालीहरू र झापामा भएका साथीहरू मिलेर हामीले थोरै थोरैले पनि केही सहयोग गऱ्यौँ भने त्यहाँ केही न केही देशमा मलमपट्टि लाउन सकिन्छ भन्ने उद्देश्यले अनि समग्र झापालीहरूले समग्र झापाको विकासको लागि हामीले केही न केही योगदान गर्नुपर्छ भनेर अनि यो संस्था 2015 सालमा खोलिएको थियो। यो संस्था वास्तवमा अब इजरायलमा अब चाहिँ कस्तो हुन्छ भने अब मान्छेहरू चाहिँ अनवरत सीमित त्यहाँ बस्न पाइँदैन। अनि जतिजना साथीहरू संस्था अनवरत रूपमा चलेर जाने कुरा हो। पुराना साथीहरू थियौँ, हामीले संस्था स्थापना गऱ्यौँ, संस्था सञ्चालन गऱ्यौँ, अहिले फर्केर आएर हामी नेपालमा आएका छौँ। अहिले जति पनि इजरायलमा रहनु भएको छ झापाली साथीहरू, उहाँहरू त्यहाँ बस्नु भएको छ। त्यहाँ एउटा कार्य समिति छ, त्यो कार्य समितिले एउटा निर्णय गर्छ। अनि यहाँ अहिले हामी यहाँ नेपालमा आएका झापालीहरूसँग समन्वय गर्छ, कहाँ के कस्तो छ भनेपछि अनि हामीले यहाँ यस्तो अप्ठ्यारो स्थिति छ, तपाईँहरूले त्यहाँ केही सहयोग गरिदिनुहोस् भनेर हामीले चाहिँ उहाँहरूसँग आग्रह गर्छौँ। अनि उहाँहरूले त्यो त्यहाँ भएको अलिकति केही न केही रकमहरू अघि विभिन्न प्रावधानबाट जुटेको रकमहरू उहाँहरूले यहाँ हामीलाई यहाँ हस्तान्तरण गरिदिनुहुन्छ। अनि यहाँ हामी कुन ठाउँमा, जस्तै अघि साथीहरूले भन्नुभयो, हामीले यही आजभन्दा 2 महिना अगाडि झापाको 5वटा स्कुलमा एउटा वृद्धाश्रममा पनि फ्रिज अनि वासिङ मेसिन र शैक्षिक सामग्रीहरू हस्तान्तरण गरेका थियौँ। त्यसै गरेर आज पनि यो स्कुलमा पनि यहाँ अटिजम, अब अटिजम भन्ने बित्तिकै वास्तवमा भन्ने हो भने एकदम त्यो कुनै पनि मान्छेको मनमा एकदम त्यो शान्त रहँदैन अनि दृष्टिविहीन। त्यसो भइसकेपछि यस्तो अवस्थामा पनि यहाँ यस्तो अवस्था छ, धेरै साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही न केही हामीले सहयोग गर्नुपर्छ भन्ने हुँदाखेरि ल न त हामीले त्यहाँनिर चाहिँ दिनुपर्छ, त्यहाँ सहयोग गर्नुपर्छ भन्ने साथीहरू सबैको मनसाय भएको कारणले गर्दाखेरि हामीले यहाँनिर चाहिँ यो हस्तान्तरण गरेका हौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ। संस्थाद्वारा विद्यालयले डबल डोर फ्रिजका साथै केही टेबल पंखा गरी करिब 1 लाख बराबरको सामग्री पाएको बताउनुहुन्छ सरस्वती माध्यमिक विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष गगनपुरी। उहाँले यस खाले सहयोगले विद्यालयलाई निकै राहत पुग्ने भन्दै संस्थालाई धन्यवाद पनि व्यक्त गर्नुहुन्छ।
झापाली समाज इजरायल एउटा संस्था आज हाम्रो विद्यालयमा प्रवेश गर्यो र यो संस्थाले हामीलाई सरस्वती माविमा अध्ययनरत अटिजम र दृष्टिविहीन विद्यार्थीको निम्ति हामी केही चिजहरू सामग्रीहरू हस्तान्तरण गर्छौँ भनेर उहाँहरूले केही समय अगाडिदेखि प्रस्ताव राख्नुभएको थियो। झापाली समाज इजरायलको बारेमा हामीले बुझेकै छौँ। 2015मा इजरायलमा रहेका झापालीहरू मिलेर एउटा संस्था गठन गर्नुभएको रहेछ। त्यो संस्थामा कार्यरत रहेका पूर्व पदाधिकारीहरू, वर्तमान पदाधिकारीहरूको एउटा समझदारीमा त्यहाँ कार्यरत झापाली साथीहरू जसले आफ्नो जन्मदिनमा केही रकम छुट्याएर झन्डै एक लाख बराबरको सामग्री हामीलाई डबल डोर फ्रिज, टेबल पङ्खाहरू लगायत 1 लाख बराबरको सामग्रीहरू आज हस्तान्तरण गर्नुभयो। अटिजमको बारेमा राज्यको ठोस धारणा र दृष्टिकोण अझै पनि राम्ररी आएको छैन र अटिजमको समस्या अहिले विश्वव्यापी रूपमा बढ्दै गइरहेको छ।
यसलाई बेलैमा रोकथाम गर्नको लागि राज्यले स्पष्ट नीति निर्माण गर्न जरुरी छ। मैले त यो बारेमा चाहिँ धेरै केन्द्रीय सरकार र प्रदेश सरकारसँग घचघचाउने काम पनि गरेको छु। यो समस्याबाट अगाडि बढिरहेको हाम्रो सरस्वती माध्यमिक विद्यालयमा झापाली समाज इजरायलका पदाधिकारी साथीहरूले आज जे सामग्रीहरू हस्तान्तरण गर्नुभयो, यसले हाम्रा विद्यार्थीहरूको लागि, हाम्रो विद्यालयको लागि निकै ठुलो राहतको अनुभूति भएको छ, महसुस भएको छ। अन्य संस्थाहरूले पनि अघि पछि हामीलाई यसरी सहयोगहरू दिने गर्दै आउनुभएको छ। ती संस्थाहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र खास गरी झापाली समाज इजरायलप्रति विद्यालयको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट म विशेष गरी उहाँलाई धन्यवाद र आभार प्रकट गर्छु र यो संस्थाको आगामी दिनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।
विदेशमा बसेर पनि आफ्नो देशमा सहयोग गर्नु एउटा प्रेरणादायी उदाहरणको रूपमा लिन सकिन्छ।